एफपीओ को रिजल्ट कसरी हेर्ने त्यसको बारेमा यो भिडियोमा सिक्नेछौं। यदि तपाई नयाँ हुनुहुन्छ र रिजल्ट हेर्न आउँदैन भने यो भिडियो हेरेर सिक्नुहोला। रिजल्ट हेर्नको लागि गुगल वा क्रोम ब्राउजर ओपन गर्नुहोस् र त्यसपछि माथि सर्चमा iporesult.cdsc.com.np लेखेर सर्च गर्नुहोस् र यस्तो खुल्नेछ। अथवा यो वेबसाइटको लिंक कमेन्टमा पनि राखिदिनेछु, त्यहाँबाट पनि आउन सक्नुहुनेछ। त्यसपछि कम्पनी सेलेक्ट गर्नुहोस्, जस्तै आज विजय लघुवित्त वित्तीय संस्था लिमिटेड एफपीओ को रिजल्ट आएको छ र यसरी कुन कम्पनीको हेर्ने त्यस कम्पनी सेलेक्ट गरिसकेर यहाँ डिम्याट खाता नम्बर लगाउनुहोस् र त्यसपछि यो क्याप्चामा यो छेउमा जुन नम्बर हुन्छ त्यो लगाउनुहोस्। ओके, मैले पनि लगाइसके र अब भ्यू रिजल्टमा क्लिक गर्नुहोस् र त्यसपछि रिजल्ट देखाउनेछ। पर्यो भने हरियोबाट "कङ्ग्र्याचुलेसन्स अलॉटेड" भनेर देखाउनेछ र यदि परेन भने रातोबाट "सरी, not allotted" भनेर देखाउनेछ। सो तपाईलाई चाहिँ यो एफपीओ पर्यो कि परेन त कमेन्टमा भन्नुहोला र यस्तै भिडियो अपडेट हेर्नको लागि हामीलाई फलो, सब्स्क्राइब गरेर राख्नुहोला।